सुरु गर न।
ल है साथी, यहाँ केटाले चाहिँ पेन फटाउने आइडिया लियो है, जे सरासर पेन फटाउने आइडिया हो है।
देशी परदेशीको साथमा, पढाइको सिलसिलामा, हरेक कुरोमा।
ल हामी चाहिँ ओह्राली झर्दैछौँ, अब चाहिँ धोत्रे आइपुग्न लागेको हो। मतलब माथिबाट हेर्दा चाहिँ राम्रै देख्थ्यो, अब मुनि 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 झर्दै गर्दा बादलले झन्। ल साथीहरू, अब म चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ होइन। धोत्रेबाट चाहिँ म निस्केँ, म यहाँ चाहिँ पढाइ हुनुहुन्छ। अनि अब म चाहिँ यहाँबाट टक्क, अब मेरो त यात्रा हुन्छु नि त आजको। खाडल हेर्नु न, खाडल खाडल या ठट खाडल देख्दै हुन्छ कि हुनुहुन्न। यस्तो बाटो छ, अब बाटोको हालत यस्तो भएपछि कसरी चाहिँ बाइक कुदाएर हिँड्नु। हेलो हाई गुड मर्निङ सबैजनालाई, दर्शन नमस्ते। फेरि पनि मेरो न्यू भ्लगमा सबैजनालाई स्वागत छ। न्यू डे न्यू भ्लगको साथमा फेरि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ तपाईँहरूले देखिसक्नुभयो होला थम्बनेल र टाइटल हेरेर पनि, म चाहिँ लाग्दैछु भोजपुर। अनि भोजपुर घर अस्ति आयो बिजोग हुँदै होइन, आज भोजपुर जाँदैछु। अनि भोजपुर जाँदै गर्दा फेरि माथि डाँडामा यसो सङ्गति बसेर जाउँ भन्ने भयो। अनि चाहिँ अब यसो ल सङ्गाती पनि बस्दिउँ न त भनेर चाहिँ भोजपुर जाँदा जाँदै म चाहिँ सङ्गातीतिर पनि पुगेँ होइन, पुग्छु। यताबाट आदि निस्किँदै हुनुहुन्छ, म चाहिँ अब बाइक भएको कारणले बाइक ल्याउनु झर्दैछु। अनि बाइक माथि धोत्रेमा छोराएर सङ्गति बस्न डाँडा जान्छु होइन, त्यसपछि आएर चाहिँ भोजपुर जाने हो साथीहरू। ल हेर्दै गर्नुहोला, म चाहिँ घरबाट हिँडिसकेँ होइन, बाइक ल्याउन झर्दैछु। म माथि देखाउँछु ल, ल हेर्दै गर्नुहोला है त साथीहरू होइन। म चाहिँ अब बाइक भएको ठाउँमा झरेर बाइकलाई स्टार्ट गरेर म हिँड्न लागिसकेँ। बाइक लास्ट हिलो हिलो छ होइन, अस्ति त्यस्तै लिएको लास्ट हिलो हिलो छ। ल हेर्दै गर्नु होला, अब म चाहिँ हिँड्छु। रेडी अवस्था भइसक्यो, माथि मम्मीहरू चिनिसक्नु होला के गर्दै हुनुहुन्छ है। ल अब म चाहिँ यहाँबाट लागेँ त साथीहरू, बाई बाई। अब हेर्दै गर्नु होला, माथितिर पुग्छु। हेलो साथीहरू, हामी यहाँ धोत्रे आइसक्यौँ। बाइक मैले यहाँ चुम्चिसकेँ। अब यहाँबाट चाहिँ हामी ठाडै ठाडै उकालो लाग्छौँ होइन, यो बाटो यहाँ दाजुहरूकोमा छेउ राख्यो है। अब चाहिँ हामीले उता जान्छौँ भरे अब म मेरो भेट्नु अब कुन बेला पुग्छौँ होइन, हेर्दै गर्नु होला साथीहरू। पर कुन बेला भेट्छु। आमामा यतिको ठाउँ चाहिँ मुन्धुम ट्रायलमा हुनैपर्छ क्या, नत्र भए कसरी चाहिँ चल्छ त होइन। यति राम्रो सुन्दर दृश्यको यो मान्छेलाई थकान लाग्दा बिसाउने चौतारी, यसले थकानलाई चाहिँ आनन्द दिन्छ क्या यहाँ बिसाउँदा। यो चाहिँ मुन्धुम ट्रायलको बाटोमै छ है, यस्तो चाहिँ दुई तिनवटा छ है यतातिर परतिर वरतिर, तर यति मर्मत गरेर पनि बनाउनु भएको छ, तर दामी पनि छ है यो, एकदमै असल खतरा बबाल वा हेर्नु त। ल यतिको चाहिँ हुनैपर्छ। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यसलाई चाहिँ डुरे ए जोडाल या डुरेहाल के भन्छ त्यस्तै। अनि वस्तुहरू परतिर छ, यताबाट चाहिँ कुहिरो हस्छ अनि हिँड्दैछ, घाम लागिरहेको छ यताबाटै। हामीले चाहिँ यहाँ छौँ। यो चाहिँ बिहानको 9 बजी छ, हामीले चाहिँ 9 बजी यो डाँडा आइसक्यौँ। धेरै माथि नै यतातिरको हाइटिलो डाँडा हो, बादलहरू मुनि मुनि देख्नुहुन्छ है। ए आमामा गलेर त हौ। अब हामी सङ्गति बस्ने चाहिँ डाँडा हो। अनि यताबाट चाहिँ मुन्धुमको बाटो यो गएर गएर चाहिँ अनि यहाँ चाहिँ पहिला यो चाहिँ एउटा माओवादीहरू जनयुद्धमा यहाँ लुकेर बमबारूको प्रयोग गरेर सेनाहरूसँग भिडन्त खेल्नुहुन्थ्यो रे। त्यो चाहिँ सुनेको, अब कतिसम्म सत्य हो, हामी त बच्चै थियौँ, के को बच्चै जन्मेकै थियौँ होला। यहीँ बस्ने हो। ल हेर्दै गर्नु म मेरो कुन बेला आउँछन्। ल है त साथीहरू, यताउता हो ढुङ्गा खर्कीहरू मै मास पोखरी। अब चाहिँ हामीले यहाँ बस्छौँ। आज चाहिँ हामीले हाम्रो सङ्गतिहरूलाई चाहिँ अब सक्यौँ होइन। हामी थोरैजना भए तापनि एकदमै आशिषमय सङ्गति बसियो। अनि चाहिँ अब हामी यहाँ यसो अब खाजासाजा खान्छौँ होला एकछिन होइन। अब हाम्रो सङ्गति सकेर यहाँ हामी विचलित हुँदैछौँ, चालखेल बढ्दैछ यहाँ है। हाम्रो बादलहरूले पनि हामीलाई ढाक्दैछ उताबाट, कस्तो खतरा बादल आउँछ है। आमामा ल किन हौ, कहाँ छ पर गोजीमा राख्यो। ल हेर्दै गर्नु होला। यहाँ के के गर्छ सबै कुरा। खाजा खानुलाई अब हामी यहाँ तयारी गर्दैछौँ। खच्चरको गु पनि छ क्या, त्यही पनि फेरि खाजामा मिस्यो भने।
हेर न गोबर अब त्यो म धपिया।
यहाँ पनि होला होइन, यो पनि झोला चाहिँ यहाँ छ, के के छ कसो छ हावाले। अब चाहिँ हामी यो खाजा खाएर चाहिँ उँधो लाग्नुपर्ने हुन्छ अराली।
यहाँ पनि केही छ जस्तो लाग्यो।
ल
यहाँ छ छिन हौ। बाइबल भजन लाउँछ यसो थाहा पाएर।
ल अब यहाँ खाजा खुजी निस्किँदैछ ड्यु।
खाजाहरू लिएर आउनु भएको छ रहेछ। हामी त अघि चोरिहाल्यो, पर एक गिलास डम्बर लुकिहाल्यो।
ए खै
यसो टुक्कै खाइहाल्यो।
खै थुप्रो साइन्टी खाता कतै नले सल्लाह धन
ए त्यो सिङ्गो ड्यु
निकाल्नु त
बेलुका मेयो नि बुधबार बेलुका शुक्रबार।
नै 3 बदल आइसक्यो यहाँ त। यहाँ पनि के छ, यता मुभै होला होइन, खोइ के हो, बदल चाहिँ बदलै छ यहाँ पनि।
यहाँ पनि डिउ नै छ यो।
यो है।
आमा लाखोले कि सुन्तला
अनि अब हामी यस्तो ड्यु खाएर बस्ने मान्छे, अनि ड्यु नखाइ बाँच्न सकिन्छ त?
10 जनालाई 4 बोतल दिउँ,
अमेने रोटी दिला त हो कति कमिना ता माने
ला ड्यु त 4 बोतल भयो।
4 बोतल दिउँ।
नानीको 5-6 बजाला छमा क्या जाइले
फोटो खिचौँ न यहाँनिर टक्क।
आमा गला थेलो नि तु मलाई के
ल ल
अब म आटा खान्दिनँ खाँची गुरु यता
होइन हुन्छ त्यो लडाउनु
ल हस्ले भुइँमा लडाइदिने। आमामा
नि
टिरिङ टिङ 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 टिङ। म यहीँबाट फोटो खिच्दैछु होइन। ल
साथीहरू। अब हामी चाहिँ खाँदै पिउँदैबाट ल। अब डाँडातिर जानु कि उता झार्नु?
जाउँ न परसम्म, मलाई नि साथी हुन्छ सबैजना होइन। पर्दैन यो त तलतिरबाट यो बादल आएको हो
बस्छस् त। अब सल्लाहमा बोलाएको रहेछ, फेरि बाला छुट्छ होला,
होइन यार। फेरि अब यता सल्लाह गर्नु न, म त आइहाल्छु नि। अब कहिले बिहे खानु चाहिँ म
बिहे खानु चाहिँ आउँछ यिनीहरूको पढाइ छुट्छ यो पढाइवाला
14मा चाहिँ भनेको सायद 14मा सायद
ए 14 गते फुपा, ए धेरै पछाडि पो रहेछ त, म त नजिकै पो होला भनिहाल्छु।
बोलाइरहनु
नजिक फेरि 1 2 3 अनि 10मा त हुँदैन, 10 छ।
ए ए फुपा ल
पिलो चाहिँ
धेरै पिरो चाहिँ
खाली पेट हुन्छ नि त।
नखाली हामी चाहिँ अरू खाँदै गर्नुपर्छ।
खाली पेटमा खर्च ल लामो
के
हावा सर सर आउँदैछ।
घप्टाउनु न,
यहाँ डङ डङ हान्नु न फेदमा, मतलब माथि
चम्ची कोठामा।
थाल पनि ल्याउनु पर्ने थिएछ नि।
हो नगचिन मे
यहाँ माथि यसरी हान्दा नि हुन्छ। यहाँ झरिसक्यो त। चाम्रे चाहिँ हाम्रो बदलमा बोका हुन्छ होइन,
कहाँ खाने, सरनै गएर चटपटै खानुपर्छ।
म बुर्को गर्छु नि अनि होला दिपेमा।
बुर्को
एउटा बर्को
बर्कोमा खाने हो बर्जु, के हो खानु लाउनु? बर्कोमा खाने हो त। बर्को थिएछ नि त यत्रो टिली, सबैले बर्कोमा लगाएर
अन्त
यो चाने टोलाउनु सबैले बर्कोमा
यो अब खाजा खाने हो। यो आयो सब
चाम्रे खाने हो होइन म चाहिँ।
फुल खाजा।
यहाँ देखा त उयो मलाई
धन्यवाद प्रभुजी।
अब चाहिँ हाम्रो यहाँ खाजा खानुभन्दा अगाडि थोरै प्रार्थना हुन्छ, अनि त्यही भएर हामी खाजा खान्छौँ।
र प्रभुजी आज हामी यो उपवासीहरू उच्च स्थानमा आएर तपाईँको
प्रार्थना
जुटाउनु हुनेछ। यसै गरी तपाईँको यो उच्च स्थानमा आएर तपाईँलाई
मम्मीले चाहिँ टक्क यहाँ बिउ खोल्दै हुनुहुन्छ। हुन्छ हावाले छु
रोगी बिमार साथमा, आइआर्जनमा, खेतीपातीमा, देशी परदेशीको साथमा, पढाइको सिलसिलामा, हरेक कुरोमा प्रभु जुन जुन लक्ष्य लिएको छ त्यो लक्ष्यलाई तपाईँ पुरा गराउनु हुनेछ। र प्रभु
चाहिँ प्रार्थना गरेको।
त्यो भोजन शुद्ध तुल्याउनु छ, त्यो भोजन हामी दिन
केटाले चाहिँ एक बटगोली हालेर लोभी भने यस्तो हुन्छ क्या साथीहरू,
तेरो
आँटेको छौँ।
लोभी भन्ने यस्तो हुन्छ, लोभीले हाल्यो केटाले
टिफिनमा बसेको
तपाईँ पुरो गराउनुहुन्छ।
गरेको एउटा भिडियो।
छ कि
ल
ए हुन्छ, हामीलाई त उमै तपाईँ
सानोमै हुन्छ,
मिना पाला मिना मालुङ चुङ दुईटा मका थाम का इता चाहिँ मुइने हो खिम का इता चाले।
लु सुरु गर्न।
इनो चिका दुम नि इनो
सानो बढ्छ बिस्तारो।
हो म पाँच नधन सिटाले
चिका कान्छालाई खोइ
ऊ टिफिन पान न हौ, म त टिफिन तानिसकेँ त।
हुन्छ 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 हुन्छ।
ल ल बस बस बस।
कान्छा नि
सुरु गरिसक्यो केटाले।
नपेको चाहिँ छेप्टा नपे
ए ल बस बस नि।
ए पानो।
ए ए ए हुन्छ ल है, अब मैले पनि खाएँ।
कान्छा मको माम छमा ए कान्छा
म त खाइ त
ल ल ल पोख पोख, मेरो डिउ आएको मम्मी
मुमालाई दिन्न,
बोलै
फुपूलाई। ए पैसा डिउको सुरु गरेँ है त। ल बजा।
उता चाहिँ हामीले ल्यायो।
ए यता ऊ हामीले उतै खाइ आएछ, हल्लाएर खाने हो।
पेप्सी त्यसो त अन्तेल कोही भए पुतु इलाला
ऊ मुमालाई दिनु न हौ त्यो
खै मलाई चाहिँ यार जाने त सक्यो।
छ त सबै खाऊ ल है त साथीहरू, खाएको ल, खाएको ल,
खाइयो है त। ल मेरो पनि भ्लगमा हेरिदिनु होला। म खाँदैछु
खाजा डिउ यसरी खाने
फेरि आधा मेमको रेडी रहेछ र केसन मिन।
रेडे नगरे
हात्ता र।
अहिले पखाएको हेर न, भुइँमा टिपेर खान्छ।
खाना चाहिँ भाइरल हुन्छ होला। त्यो एउटै चना कहाँबाट साह्रै मिठो टेस्ट आयो।
खाइसकेको ल।
ए पुरानो के
मान्छेभन्दा धेरै अझ डिउ धेरै आयो क्या।
अब मान्छे चाहिँ यतिजना छौँ, यो खाजा चाहिँ कति थुपारेको त आमा।
अझै प्रकार चटपटे खानु बाँकी छ।
आहा डिउवा चाहिँ
चटपटे आमा र कान्छा
ल।
यो अलिक थोरै थोरै खान्न बोकिराख्नु।
अब चाहिँ म पनि खान्छु होइन यहाँनिर।
खाऊ।
ल अब चाहिँ हामी खाइसकेर देखाउँछौँ है त है। यो चाहिँ गाउँको पुरी है, यता पनि छ यता पनि मिठो त्यो परिस्थितिमा।
स्पेसल गाउँको
ल मिठो हुन्छ यो चाहिँ गाउँबाट बनेको है, खतरा छ।
गाउँबाट मुखभरि पारा
यो चानासँग मिसाएर खानुपर्छ। आम्मो लास्ट मजा आउँछ। एक गाँस खाइ पनि सक्यो।
गाँस होइन, म दुई गाँस खाएको।
ल यहाँ मजा आएर अब खाइँदैछ है।
म जान्छु।
ल है साथी, यहाँ केटाले चाहिँ पेन फटाउने आइडिया लियो है, जे सरासर पेन फटाउने आइडिया हो है।
चल्लेको ल ओइ चल्लेको आज सिकेन चल्लेको बाबाई अब चाहिँ माथि गइदिएको ल
ल
गइदिएको
अब तल ठुटामा यो आहा त्यता होइन कि यता जाने, यता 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 साइड जा।
बाबाई चल्लेको
ओ यहाँबाट त जा त।
यस्तो त्यस्तै हो। अब
जुत्ता हेर्न, जुत्ता कति करोडको छ यहाँ, कति करोडको माल हो यो।
5 लाखको 5 करोडको माल हो, 5 करोडको माल नेपालमा वान पिस मात्रै छ यस्तो।
त्यो माघि अब पऱ्यो हो। ऊ आइज त, ऊ कतिको हिँड्नु सक्छ, यता ऊ आइज न, हातले नटेकी आइज न, कतिको यो च्यालेन्ज लु भयो,
यस्ता मुला च्यालेन्ज दाजु
हातले नटेक्न, हातले त्यो पछाडि पेन के गरेको। ल केटाले चाहिँ यहाँ लियो होइन, यो के गर्ने यसले, के गर्यो त हो यसले यो यार, पेन फटाउने काम यसले गरौँ सरासरी यो चाहिँ होइन। अब चाहिँ हामीले खाजा साजा सब खाइसक्यौँ। ल अब नचल नचल। ल हुँदा हुँदै हामी चाहिँ यहाँ आइपुगिसक्यौँ है। पुरै हेर्नुहोस् त यो बाटो, अनि यो बाटोमा यति धेरै मान्छे कति चाहिँ राम्रो देख्दो रहेछ। अनि साइडमा वस्तु भाउ मुनि प्रायःले खायो खानु चाहिँ, तर यो चाहिँ केले खाएको हो, भलले खाएको हो कि केले खाएको हो यो भुइँ चाहिँ। जस रमाइलो छ हिँड्नुमा, आनन्दै छ हिँड्नुमा। छिमालुङ मैदानको छेउमा हामी चाहिँ उकालो चढ्दैछौँ है यहाँनिर। अब चाहिँ छिमालुङ मैदान अहिले नयाँ बनेको होमस्टे पुग्नलाई हामी चाहिँ तयारीमा छौँ। मेरो पनि अनुहार हेर्नुहोस्, पछाडि छन् मित्रहरू। हामी चाहिँ गुइकिँदैछौँ दुई खुट्टे गाडीमा, के गर्नु यतातिर चल्ने भने के भरि दुई खुट्टे हो। ल हामी चाहिँ ओह्राली झर्दैछौँ। अब चाहिँ धोत्रे आइपुग्न लागेको हो। मतलब माथिबाट हेर्दा चाहिँ राम्रै देख्थ्यो, अब मुनि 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 झर्दै गर्दा बादलले झन् कालो कालो छोप्दैछ। अब चाहिँ तल्लोभित्र हो, धोत्रे चाहिँ परै हो। यहाँ पुर्णी वर पुर्णिदेखिको एउटा घर बनेको छ। अनि अब हामी चाहिँ त्यहाँ बस्छौँ। केटा तुर्लुङ तुर्लुङ भनिन्छ। ल अब चाहिँ तुर्लुङ्गे हो यो चाहिँ होइन। कता गयो त्यो भाइ फेरि? ल हेर्नु है हेर्नु, अब चाहिँ हामी धोत्रे देउराली पुग्न लागेको। ओह्रालो अब चाहिँ आइ नै पुगिसक्यो है। अब चाहिँ धेरै नै छैन, एक दुई पाइलो हो, एक दुई बुलुङ उब्रियो भने ठ्याक्कै धोत्रे अङ्गनमा आइपुगिन्छ है, घर परतिरको घरमा हामी चाहिँ। ल अब चाहिँ हामी धोत्रे आइपुग्यौँ। बाइक अघि मैले जुन चाहिँ राखेको ठाउँ थिएँ नि, त्यो ठाउँ चाहिँ यही हो। अब चाहिँ हामी यहाँ अलिकति बस्छौँ होला होइन। अनि ल्याम्मै हामी चाहिँ ल ल्याम्लुम्म लाएर यहाँ बाख्राहरू पनि रहेछ, खर्किरहेको रहेछ है, स्वाट्ट बनाएर। बोका चाहिँ गतिलो रहेछ है।
कसैलाई चाहिएन, काटी खानु मन लागेन, यहीँ म काटेर दिन्छु भनेर भन्यो भने कोही आएन त मैले नदिएँ।
ल है ल,
बाटो कता हो दिदी भाउजू? भनेर दिदी पनि हो, भाउजू पनि हो, उल्टो उल्टो भन्नुहुन्छ क्या मलाई।
के हो यो त, अनि जुकुङ्ग परेको छ त हौ। ल सम्झना राखे है, फेरि पनि यो स्थानमा आइपुग्यो हामी। अब चाहिँ म अब सबैजना छिर्दै हुनुहुन्छ है यहाँभित्र, भत्ता गुटुङ टुङ्गो पारेर। अनि यहाँनिर चाहिँ
बोका मुकान छापेन होला दुई तिन दिन।
अब चाहिँ हामी यहाँ आएपछि यहाँबाट छुटफुट हुन्छौँ है। एकजना कसको पनि बाइक आएछ, दुईजनाको आएछ यहाँ। वा यार, दुईवटा बाइक आएछ त यहाँ त। कसको आयो? मेरो बिचमा चाहिँ मेरै रहेछ है।
ए
220 रहेछ, पुरानो पुरानो मोडलको 220। यो दुईवटा बाइक आएछ है, मेरो सहित तिनवटा छ यहाँ बाइक। ल अब चाहिँ हामी भित्र छिरौँ, यहाँबाट छुटफुट हुनुपर्ने हुन्छ। म चाहिँ यता लाग्छु, यो चाहिँ भोजपुर हो, यता चाहिँ अब खोटाङ हो। ओहो काका,
बाजेहरू
धोत्रे देउरालीको यही हो एउटा रोचक होइन दृश्य चाहिँ। यहाँ चाहिँ पाहुनाजनहरू धेरै आउनुहुन्छ। अनि यहाँ पस्दा चाहिँ अब हामी घरभित्र छिर्दैछौँ ठक्क लाएर।
तपाईँले हतियार रेडी गर्नुपर्छ, तैँले म उजुरी हाल्छु ल।
ल यहाँ रहेछ अहिले राजुले बुनिसक्नु भएको छैन रहेछ है।
ना
उफ ल ठिक छ है, ठिक छ। अब चाहिँ हामी आइपुगिसक्यौँ, एकछिन बसेर अब छुटफुट हुनुपर्छ हामी। सबैको हातमा ड्यु छ है यहाँनिर चाहिँ।
मलाई त दिएन पनि।
कोसेली हामी खाँदैछौँ। ओइ किन निकाल्यो त्यसलाई थुनिहाल्छ केटा।
छुई पाखो लाग्यो यार, अब मलाई छुई पाखो लाग्यो यार।
मतलब लगेर यहाँ चाहिँ टनाक्कै पाहुनाहरू हुनुहुन्छ।
त्यसलाई
हाम्रो ग्रुप चाहिँ यहाँबाट यता हो है। यहाँ हामी चाहिँ ड्यु खाइरहेको छौँ। ल्याम्म लाएर अब त्यो त चटपटै बन्दैछ हाम्रो चाहिँ खाजा। झ्याप्प लाएर भाउजूले कस्तो बनाउनुहुन्छ हेरौँ, खाउँ। अब मिठो हुन्छ कि मिठो भन्नु होला, हामीलाई लाग्छ तपाईँले मिठो बनाउनुहुन्छ, त्यही भएर हामीले खाने भनिरहेको छौँ।
मिठो भन्नुपर्छ, नमिठो भने भएस् भाइलाई केही हुँदैन।
के हुँदैन त्यही त भाउजू।
बस्नै माथि।
ल बनिसक्यो यहाँनिर चाहिँ चटपटे, उता एक थाल बनाएको छ, यता एक थाल बनाएको छ। अब हामी चाहिँ यहाँ खानु लागिरहेको छौँ खाजा होइन चटपटे। अब मिठै छ जस्तो छ, यसो हेर्दा चाहिँ अब कस्तो छ।
ल ल छिटो गर छिटो गर, समयले डाँडा काटिसक्यो, समयले डाँडा काट्यो है।
ल ल ल खानु सबैजना, समयले डाँडा काटो काटो काटो, समयले डाँडा काटो। कहाँ कहाँ छरेर हामी छरपुष्टै जानु छ। अब कोही भोजपुर, कोही पिप्याम, कोही लामी डाँडा, कता हो कता थुप्रै छरेर जानु छ। ल खाइहालौँ है अब चाहिँ।
कोही भोजपुर।
अनि ल ल साथीहरू, अब म चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ होइन। धोत्रेबाट चाहिँ म निस्केँ, म यहाँ चाहिँ पर हुनुहुन्छ। अनि अब म चाहिँ यहाँबाट टक्क, अब मेरो त यात्रा भोजपुर हो नि त आजको। अनि यता यसो चान्स पर्दा मात्रै म चाहिँ यहाँ बसेको थिएँ। अब म चाहिँ भोजपुरतर्फ जाँदैछु। अब म मेरो चाहिँ बिस्तारो झर्नु छ। अनि अब कुन बेला पुग्छु हेर्दै गर्नु है त। अब भोजपुर रात पनि पऱ्यो, धेरै टाढो छ पर पर है भोजपुर चाहिँ। ल हेर्दै गर्नु होला, बाई बाई साथीहरू। कुन मौसम त है 2072 सालको वैशाखको, ए 82 सालको वैशाखको मौसम त। अब बाटो हेर्नु न हौ, अस्ति यस्तो बिजोग हुँदै म यस्तोमा निस्केको नि हौ। वायर म्याम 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 म्याम। अनि यस्तो बाटोमा चाहिँ अब भयो त यहाँ खाडल हेर्नु न, खाडल खाडल या ठट खाडल देख्दै हुन्छ कि हुनुहुन्न। यस्तो बाटो छ। अब बाटोको हालत यस्तो भएपछि कसरी चाहिँ बाइक कुदाएर हिँड्नु हो या, हट एकदम गाह्रो छ हौ यहाँ त। आमामामा, म एक्लैलाई त ल हट मरिन्छ क्या हौ यस्तो बाटोमा कुदाएर कुदाएर छ। ल यो चाहिँ भोजपुर जाने रोडको अहिलेको अवस्था यस्तो छ। अब चाहिँ यहाँ यसरी जानुपर्छ है। मेरो आइडिया मान्नुहुन्छ भने तपाईँहरू पनि सुख पाउनुहुन्छ कि। आमा, यस्तो बाटो चिप्लो छ, यहाँ यसरी झार्ने रहेछ। ए आनन्द, सिङ्गल त यहाँ काम छैन है निस्किँदा, हट यस्तो गाह्रो छ। अब कम्तीमा घाम 2-3 दिन पऱ्यो भने चाहिँ ठिकै होला न। यति धेरै बाइक घोर्दै निकालेको हेर्नु न, यो लिकमा यस्तो धेरै बाइक घोर्दै निकालेको। आमा के गर्नु यार, गाह्रो पो छ त हौ मलाई नि। उडेर उडेर हिँड्नु खोज्छ है। आमा लास्ट चिप्लो, ए ए क्या चिप्लो बाटो हौ यता त छ, लास्ट चिप्लो बाटो है त्यता चाहिँ। अब यताउता पनि त्यस्तै छ क्या यार। अस्ति त अलिअलि अलिअलि वल्ल छेउ पल्लो छेउ जता लग्यो कुदाउनु चाहिँ कुदाउनु पऱ्यो क्या यहाँ चाहिँ। पल्लो छेउ पल्लो छेउ भन्दै पनि झार्नुपर्छ। ए यस्तो ठाडोमा अब यस्तो हिमालको चुचुरी जस्तो बाटोमा लास्टै रिक्स लिएर हिँड्नुपर्छ क्या यस्तोमा, नभए त गइन्छ। यो चाहिँ अरू बाख्रा साख्रा उता जाँदैछ, बजा बजा तेरो घर जा, म मेरो बाटो जान्छु, तँ तेरो घर जा क्या बाख्रा। ल साथीहरू, म चाहिँ कोठा आइपुगेँ। आजको यात्रा सँगसँगै आजको भ्लगको एन्ड पनि म यहीँ गरेँ है। अब म चाहिँ बल्ल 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 कोठा आइपुगेर बाइक साइक त्यहाँ चुम्चाएँ है। आजको भिडियो चाहिँ के कस्तो रह्यो यतिन्जेलसम्म हेरेर साथ दिनु। आजको भिडियो निकै नै लामो रह्यो भने मलाई लाग्यो। जतिजना नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्ने बाचा साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। अर्को भिडियोमा भेट्नेछु। Bye bye.